फेमसै बनाउनु छ भने।
हामीले कार्यालयमा जति भौतिक सामग्रीहरू थियो, हाम्रा सम्पूर्ण सामग्रीहरू क्षति भयो। हामीसँग पुस्तकालय थियो र दस्तावेजीकरणको रूपमा राखिएको सम्पूर्ण सामग्रीहरू आगजनीमा ध्वस्त भयो। साथसाथै हामीसँग लिएको यो जुन बिल्डिङ थियो, बिल्डिङमा पनि व्यापक रूपमा तोडफोड गरियो र आगजनी गरियो। यसले गर्दा हामीसँग लगभग यसपटकको क्षतिमा करिब 10 करोड रुपियाँ जतिको हाम्रो सामग्रीहरू र भवनको क्षति भएको छ। हामीले तुरुन्तै केही दिन पछाडि यो प्राङ्गणभन्दा बाहिर केही ठाउँमा रहेर आकस्मिक कामहरू सञ्चालन गऱ्यौँ। चाडबाड आइसकेको हुनाले चाडबाडको बिचमा केही कामहरू अलिकति कमी नै रहे र हामी त्यो बिचमा पनि हामीसँग अत्यन्तै धेरै फोनका कलहरू आए। संसारभरिमा छरिएर रहेका नेपालका श्रमिकहरू, विभिन्न पेसामा आबद्ध बुद्धिजीवीहरू, इन्जिनियर, डाक्टरहरू, संसारभरि जति नेपालीहरू थिए धेरै मानिसहरूबाट हामीले फोनका कलहरू प्राप्त गऱ्यौँ र उहाँहरूले साह्रै ठुलो रूपमा हाम्रो पार्टी जुन मजदुरहरूको, श्रमिकहरूको श्रमबाट, लेबीबाट चलेको पार्टी हो, यो पार्टी क्षति हुनाको कारणले साह्रै ठुलो चित्त दुखाइरह्यो उहाँहरूको। र अहिले उहाँहरूले यो पार्टी कार्यालयका क्षति भएका कम्प्युटरहरू, यहाँ क्षति भएका अरू भौतिक सामग्रीहरू खरिद गर्नको लागि करिब 43वटा देशमा रहनुभएको जुन प्रोफेसनल साथीहरू हुनुहुन्छ, श्रमिकहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई कम्प्युटर र अरू आवश्यक चाहिने सामग्रीहरू उहाँहरूले नै खरिद गरेर प्रेषित गर्ने कुरा गर्नुभएको छ। र त्यसमा खास गरेर प्रवासी नेपाली सङ्घ जुन विदेशमा बसेर पनि नेपालको लोकतान्त्रिक आन्दोलनमा अत्यन्तै महत्त्वपूर्ण then दिएको संस्था छ, यस्ता संस्थाहरूबाट हामीलाई नियमित रूपमा सामग्रीहरूको लागि सहयोग प्राप्त हुने क्रम सुरु भएको छ। हामीले पुनर्निर्माणको लागि सबभन्दा पहिला यो भवनलाई इन्जिनियर साथीहरूबाट भवनको परीक्षण गरायौँ। भवनको परीक्षण गराइसके पछाडि हाम्रा 6वटा कोठाहरू आगजनीको कारणले पुरै ड्यामेज भएको स्थिति छ। त्यसलाई आगजनीको कारणले ड्यामेज भएको भवन निर्माणको लागि उहाँहरूले विशेष किसिमको तरिका अपनाइरहनु भएको छ र अरू आगलागीबाट भएका क्षतिको बारेमा हामीले चाहिँ भवनलाई पुनर्निर्माण गरेर अगाडि बढाउन लागिरहेका छौँ र काम सुरु भइसकेको छ। हामीले हालसालै एउटा केन्द्रीय कमिटीको बैठक गऱ्यौँ र त्यो बैठकको लागि हाम्रा समर्थकहरूबाट पार्टीलाई अप्ठ्यारो परेको बेलामा हामीले के सहयोग गर्नुपर्छ भनेर अनुरोध गर्नुभयो र त्यही बमोजिम हामीले एउटा पार्टी प्यालेसमा एउटा बैठक, केन्द्रीय कमिटीको 3 दिनको बैठक सम्पन्न गऱ्यौँ र हाम्रो सचिवालयको बैठक अध्यक्ष कमरेडको निवासमै हामीले एक दुई पटक त्यहाँ नै गऱ्यौँ र अब अहिले हामीले अस्थायी रूपमा यो टेन्ट हालेर हामी कार्यालयमा बसेका छौँ र हाम्रो नियमित कामहरू अब यहीँबाट सुरु गर्दैछौँ र केही कामहरू अब हाम्रो महाधिवेशन आउनको लागि करिब करिब 7 हप्ता मात्रै बाँकी छ। यो 7 हप्ताको लागि हामीले सङ्गठनमा धेरै कामहरू गर्न बाँकी रहन्छ, साङ्गठनिक कामहरू, त्यो कामको लागि पनि हामीले नियमित बस्ने व्यवस्थापन मिलाएका छौँ। हामीलाई यो भवन निर्माण गर्नलाई हाम्रा साथीहरू, हामी पिन भन्छौँ, हाम्रा इन्जिनियर साथीहरू लागि पर्नु भएको छ। यसलाई कम खर्चिलो, कम खर्चमा अधिकतम उपयोगी बनाउने हिसाबले भवन विगतमा जस्तो थियो त्यस्तै बनाउनको लागि उहाँहरू लागि पर्नु भएको छ, इन्जिनियरको टिम। र हामी करिब करिब एक महिनामा नयाँ यो भवनमा सर्न सक्छौँ भन्ने लागेको छ। सामान्यकरणमा जान्छौँ हामी। सामान्य हाम्रा नियमित कामहरू त हामी सुरु गरिसकेका छौँ। अब आफ्नो पदीय दायित्व अनुसारका केन्द्रीय कार्यालयले गर्नुपर्ने काम हामीले सुरु गरिसकेका छौँ। महासचिवले छुट्टै ठाउँमा बसेर काम गरिरहनु भएको छ। अध्यक्षले पनि आफ्नो निवासबाट र अन्य केही ठाउँहरूबाट आफ्ना कामहरू सम्पादन गरिरहनु भएको छ र अरू पदीय दायित्वमा रहनुभएका कमरेडहरूले पनि आफ्ना कामहरू नियमित सुरु गरिसक्नु भएको छ।